फेसबुक प्रोफाइल या पेज कुन चाहिँ छिटो ग्रो हुन्छ, कसमा भिडियो छिटो भाइरल हुन्छ, फेसबुक प्रोफाइल या पेजमा के डिफरेन्स छ, यी दुईटैमा कसमा बढी कमाइ हुन्छ र फेसबुक प्रोफाइल या पेज कुन चाहिँ छिटो मोनेटाइज हुन्छ, हामीले फेसबुक प्रोफाइल या पेजमा कसमा काम गर्ने, कसमा चाहिने बढी बेनिफिट मिल्छ, आजको यस भिडियोको टपिक यही नै रहेको छ हैन। कृपया यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला। यस्तै खालका भिडियो हजुरहरूमाझ मैले सेयर गरिरहेको हुन्छु र तपाईँ पेज अथवा प्रोफाइल केमा काम गर्दै हुनुहुन्छ कमेन्टमा चाहिने अवश्य लेख्नुहोला। साथीहरू, कुरा गरौँ फेसबुक प्रोफाइलको। फेसबुक प्रोफाइललाई तपाईँले आफ्नो पर्सनल युजको लागि युज गर्न सक्नुहुन्छ, तपाईँले अरू कसैलाई चाहिने एडमिन बनाउन सक्नुहुन्न र प्रोफाइलको पासवर्ड र इमेल तपाईँसँगै हुन्छ हैन। र फेसबुक प्रोफाइलबाट पैसा कमाउनको लागि तपाईँले फेसबुक प्रोफाइललाई चाहिने प्रोफेसनल मोडमा अन गर्नुपर्ने हुन्छ अनि बल्ल तपाईँले फेसबुक प्रोफाइलबाट पैसा कमाउन सक्नुहुन्छ। फेसबुक पेजलाई चाहिने तपाईँले आफ्नो प्रोफाइलको मद्दतबाट क्रिएट गर्न सक्नुहुन्छ अनि फेसबुक पेजलाई तपाईँले मल्टिपल प्रोफाइलमा चाहिने कनेक्ट गर्न सक्नुहुन्छ, उसको एक्सेस तपाईँले अरूलाई पनि दिन सक्नुहुन्छ। यदि तपाईँको प्रोफाइलमा कसैले कपिराइट स्ट्राइक दियो भने तपाईँको प्रोफाइल डिमोनेटाइज हुन्छ, तपाईँको मोनेटाइज डिसेबल गरिदिन्छ हैन। तपाईँको पेजमा चाहिने कपिराइट स्ट्राइक दिन सक्दैन, त्यो चाहिँ एउटा तपाईँको ब्रान्डिङको लागि क्रिएट गरिएको हुन्छ। फेसबुक प्रोफाइल चाहिँ तपाईँको पर्सनलको लागि हुन्छ। यदि तपाईँको फेसबुक प्रोफाइल डिमोनेटाइज भयो भने तपाईँको जुन फेसबुक प्रोफाइलबाट पेज बनाउनु भएको थियो त्यो पेज पनि डिमोनेटाइज हुन्छ। त्यसैले फेसबुक पेजलाई मल्टिपल प्रोफाइलमा चाहिने एक्सेस गरिराख्नु पर्ने हुन्छ। यदि तपाईँको प्रोफाइलमा केही कारणले पे आउट रिस्ट्रिक्टेड गरियो भने तपाईँले फेरि अर्को पे आउट बनाउँदा पनि डकुमेन्ट भेरिफाइड माग्छ। तपाईँले जति पनि पे आउट बनाउनुहुन्छ सबैमा चाहिने डकुमेन्ट भेरिफाई गर्नुपर्ने हुन्छ। तर तपाईँले पेजमा चाहिने मल्टिपल पे आउट लगाउन सक्नुहुन्छ। तपाईँले एउटै पे आउट 10वटा पेजमा पनि लगाउन सक्नुहुन्छ, तर प्रोफाइलमा जुन पे आउट बनाउनु भएको छ त्यो पे आउट बाहेक अरू पे आउट चाहिने लगाउन सक्नुहुन्न। प्रोफाइलमा बेनिफिट चाहिने के मिल्छ भने साथीहरू हैन, हाम्रो प्रोफाइल चाहिने पहिलादेखि नै रन गरिरहेको हुन्छ। पेजमा चाहिने हामीले जिरोबाट सुरुवात गर्नुपर्ने हुन्छ। फेसबुक प्रोफाइलमा हाम्रा जति पनि फ्रेन्डहरू छन् 2000, 3000, 4000 जति पनि छन् ती सबैलाई हामीले प्रोफेसनल मोडमा कन्भर्ट गर्दाखेरि फलोअर्समा देख्न सक्छौँ। तर पेजमा चाहिने एकदमै सुरुबाट नै हामीले मेहनत गर्नुपर्ने हुन्छ। ग्रोथ चाहिने हामीले फेसबुक पेजमा भन्दा बढी प्रोफाइलमा देख्न सक्छौँ। अब यी दुईटामा भिडियो चाहिने कसमा बढी भाइरल हुन्छ त? साथीहरू, तपाईँ यो बुझ्नुहोस् कि भिडियो भाइरल चाहिने दुईटैमा बराबर हुन्छ, किनभने पेज र प्रोफाइल दुईटै मेटा कम्पनीकै हुन् हैन, दुईटैको एल्गोरिदम एउटै नै हुन्छ, फेसबुक कम्पनीकै हुन्। दुईटैमा बराबर ग्रोथ देख्न सकिन्छ र पैसा पनि दुईटैमा बराबर रेभेन्यू जेनेरेट गर्न सकिन्छ। अब मेन कुरा चाहिँ के हुन्छ भनेदेखि साथीहरू हैन, तपाईँले पेजमा काम गर्ने या प्रोफाइल केमा काम गर्ने भनेर जुन कन्फ्युज हुनुभएको थियो त्यो चाहिँ नि प्रोफाइल या पेज जेमा काम गरे पनि तपाईँको कन्टेन्टमा चाहिँ नि भर पर्ने हुन्छ। यदि तपाईँले राम्रो कन्टेन्ट बनाउनु भयो भने प्रोफाइलमा पनि भिडियो भाइरल हुन्छ। तपाईँले राम्रो कन्टेन्ट बनाउन सक्नु भएन भने पेज अथवा प्रोफाइल कसैमा पनि तपाईँ अपलोड गरेर हेर्नुहोस्, कुनैमा पनि तपाईँको भिडियो भाइरल हुँदैन। सबैको जस्तो सेम कन्टेन्ट चाहिँ नि नबनाउनुहोस्। तपाईँ जुन कन्टेन्ट अपलोड गर्दै हुनुहुन्छ त्यो कन्टेन्ट यदि पहिला नै अरूले अपलोड गरिसकेको छ भने त्यो कन्टेन्टमा भ्युज चाहिँ नि कम आउने हुन्छ, किनभने त्यो अडियन्सले हेरिसकेको हुन्छ। तपाईँ अलि डिफ्रेन्ट टाइपको कन्टेन्ट बनाउने गर्नुहोस्। म तपाईँलाई यो भन्दिनँ कि पेजमा राम्रो ग्रोथ हुन्छ प्रोफाइलमा काम गर्न छोडिदिनुहोस् अथवा पेज नबनाउनुहोस् प्रोफाइलमै काम गर्नुहोस्, प्रोफाइलमा बढी ग्रोथ हुन्छ। म यो भन्दिनँ, दुइटैमा बराबर नै हुन्छ। त्यो तपाईँको आफ्नो मर्जी हो, तपाईँलाई कुन चाहिँ बेस्ट लाग्छ त्यसैमा काम गर्नुहोस्। यदि तपाईँलाई यो भिडियो अलिकति पनि इन्फर्मेटिभ लाग्यो भने भिडियोलाई लाइक गर्नुहोस् र साथीहरूमा सेयर गर्नुहोला। म चाहिँ नि मिल्नेछु अब नेक्स्ट भिडियोमा। जय नेपाल।